एभ्रिवान, नमस्ते। Welcome back to Gurung Eating Channel. यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा धेरै धेरै स्वागत छ र आज पनि फेरि धमाकेदार मुकबाङका साथ प्रस्तुत भइसकेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ क्रिस्पी पोर्क चिचेरोन र साथसाथै हामीसँग नेपाली एकदमै अथेन्टिक अचार र साथसाथै यहाँ रहेको छ noodles, spicy noodles, Nepali noodle र यहाँ रहेको छ झोल मोमो र पिउनको लागि पानी पनि छ र हामीसँग कोक पनि छ है त। ल अब चाहिँ ढिला नगरिकन खानातर्फ लागौँ है त। सुरुमा चाहिँ मलाई कस्तो मोमोबाट खानु मन छ होइन, ल है त, झोल मोमो फर्स्ट बाइट खाएँ ल। वाह, दामी। अब सबै चिज पिरो। यो सबै सेफ मुना गुरुङले बनाएको हो। दामी। कोक पनि खाइदिउँ। नुडल्स चाहिँ हातै खाएँ ल, प्लिज माइन्ड नगर्नु होला है। अचारमा यसरी लगाउनु अनि 7 करोड। यो छुट्टै अचार, यो छुट्टै अचार बनाएको है, मेहनत लगाएर। अब पालो रहेको छ क्रिस्पी चिचेरोन खाने। हेरौँ कतिको क्रिस्पी भएछ। सुन्नुभयो? वाह, दाँत जान्छ यसले त। वाह। क्रन्ची।
खाना चाहिँ मिठो छ, चपाउँदाखेरिमा दाँतलाई चाहिँ खतरा असर पर्छ। क्रिस्पी त कस्तो खतरनाक क्रिस्पी भएछ। मलाई चाहिँ क्या मनपर्छ रिब्सको पार्ट अति नै। त्यो पनि कुरकुरे हड्डी। सब A1 1 हो, 2 पनि होइन, 1। I hope आजको भिडियो हेरेर इन्जोय गरिराख्नु भएको छ है। इन्जोय गर्नुभएको छ भने लाइक गर्नु होला है त। रमाइलो। क्रिस्पी पनि कस्तो धमाका क्रिस्पी भएर छ क्या, खतरनाक वाला क्रिस्पी, दाँतै जान्छ। कमलो दाँत छ भने त। दामी। हो। टाइम लाग्ने भयो आज यो खान, तर यस्तो गजब भइरहेछ नि।
दामी मिठो भयो। मजा आउँछ यो खानु। रायता खाऊँ। त्यो छुट्टाएको बल्ल खान सजिलो भयो। कस्तो मिठो भएको यो, साह्रो मिठो भयो। सागपात पनि खाइदिउँ ल। खान सजिलो हुन्छ भनेर छुट्याएको ल। अब सक्यो।
पिरो भएर मुख पुरै पोलिसक्यो। कस्तो मिठो भएको छ, एकदम पिरो हालेको थिएँ कि यसमा। यसमा पनि चाउचाउ त झन् पिरो भइहाल्यो। कस्तो मजाको क्रिस्पी के यो वाला चाहिँ, अनि अघि खाएको पनि। बोसो बढी भयो। र बङ्गुरको मासु खाँदा यस्तो हुन्छ कि, खाँदै गएपछि चाहिँ त्यो बोसोले न्याक्क हुँदै आउने क्या। तर तै पनि मिठो लाग्छ फेरि खान। सक्दिनँ। भिडियो पनि लामो भयो एकदमै। मिठो गाइस, मिठो मिठो मिठो। मेरो फ्यामिली चाहिँ खाएर सकिसकेको छु होइन। अति रमाइलो भयो, अति मिठो। मेरो पेट यत्रो ठुलो भएछ फुल्लिएर, तर एकदम खानेकुरा एकदम मिठो भयो। यदि तपाईँहरूले आजको भिडियो मन परेमा चाहिँ, मन पराउनु भएमा चाहिँ एउटा लाइक चाहिँ पक्कै छोड्न नबिर्सिनु होला। म तपाईँहरूलाई भेट्छु मेरो नेक्स्ट भिडियोमा। Till then, bye, take care and love you guys. Bye.